आएको छु। के अब सरकार जनताको अभिभावकत्व लिन तयार छ? धन्यवाद।
माननीय सदस्य उत्तम प्रसाद पौडेल, समय 4 मिनेट। त्यसपछि माननीय सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म पछिल्लो समय कप्तानगञ्जमा भएको दुःखद घटनाबाट ज्यान गुमाउनुहुने प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उक्त घटनामा घाइते हुनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै ज्यान गुमाएकाहरूको परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। पछिल्ला दुःखद घटनाहरूको विषयमा संवेदनशील भएर श्रद्धेय पार्टी सभापति रवि लामिछानेज्यूले सर्वदलीय बैठक आह्वान गरेर प्रतिपक्षी दलहरू सहितको सामूहिक रूपमा सामाजिक सद्भाव कायम गर्न सबैको साझा प्रतिबद्धता आएको प्रति सभापतिज्यू लगायत विपक्षी दलहरूप्रति पनि उच्च सम्मान प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही दिन गृह जिल्ला कास्कीको पोखरा बसेर फर्कँदै गर्दा नागरिकमा सरकारप्रतिको ठुलो आशा र विश्वास बढेको पाएको छु। देशका विभिन्न स्थानमा भूमिहीन सुकुम्बासीको भूमिसहित लालपूर्जा र सहकारी पीडितहरूले बचत रकम फिर्ता पाउने भनी सरकारले चालेको कदमले नागरिकहरू उत्साहित भएका छन्। त्यसलाई निरन्तरता दिन सरकार संवेदनशील बनिरहोस् भन्ने आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हो आज पनि नागरिकसँग समस्याहरूका चाङहरू छन्। वर्तमान सरकारसँग जनताको आशाको चाङ ठुलो छ। जिल्लामा पुगेर गुनासो सुन्ने क्रममा नागरिकले अस्पतालमा भोग्नु परेको समस्यादेखि सरकारी कार्यालयमा कर्मचारीको मनोमानी को समस्या जस्ताको तस्तै भेटियो। बाटो, खानेपानी, पुलदेखि विकासका कैयौँ कामहरू गर्न बाँकी छन्। पर्यटकीय राजधानी पोखरामा पर्यटकको सुरक्षा संवेदनशीलता नजिकबाट देखेँ र उनीहरूको दुःख नजिकबाट हेर्ने अवसर मिल्यो। यी र यस्ता तमाम समस्याको बीचमा सारा नागरिकको सवालमा सबैभन्दा जटिल बनेको छ आज सरकारी कार्यालयको सर्भर डाउनको समस्या। सामान्य कामको लागि बिहान सरकारी कार्यालयमा पुगे पनि बेलुकासम्म पनि काम सकिँदैन। सर्भर डाउनको समस्या 2-4 मिनट अथवा 1-2 घन्टाको मात्र होइन, यो त हप्तौँसम्मको समस्या बनेको छ। हामी देश डिजिटल युगमा प्रवेश गर्ने कुरा गरिरहेका छौँ, तर सामान्यभन्दा सामान्य सेवा पनि डिजिटल माध्यमबाट पाउन सक्दैनौँ भने कसरी देश डिजिटल युगमा प्रवेश गर्दैछ भनेर विश्वस्त हुने? अहिले हरेक सरकारी कार्यालयमा दिनौँजसो सर्भर डाउन भएर लाखौँ जनताले हरेक दिन शास्ति भोग्नु परेको छ। राहदानी निकाल्न जाँदा सर्भर डाउन, वडा कार्यालयमा सिफारिस लिन जाँदा सर्भर डाउन, नगरपालिकामा सेवा लिन जाँदा सर्भर डाउन, यातायात कार्यालयमा सेवा लिन जाँदा सर्भर डाउन, राजस्व तिर्न जाँदा सर्भर डाउन। यो कहिलेसम्म भोग्नु पर्ने हो नेपालीहरूले? नागरिकले सजिलै सेवा पाउनु पनि हरेक कार्यालयमा सर्भर डाउनको समस्याले आज नागरिक आक्रान्त बनेका छन्। सरकारले चुस्त सेवा दिने भनेको छ, तर हरेक कार्यालयमा सर्भर नचल्दा नागरिकले शास्ति भोग्नु परेको नियति प्राविधिक त्रुटि हो या कसैको नियत? शङ्काको सुविधा लिने हो भने मानवीय नियतले सर्भर डाउन भएको हो कि भन्ने लाग्छ। त्यसैले गर्दा यदि प्राविधिक त्रुटि हो भने त्यसको समाधान तत्काल गर्न र मानवीय त्रुटि हो भने मानवीय रूपले नियत हो भने त्यो नियत खोजेर स्पष्ट छानबिन गरेर कारबाही गर्न म जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य सुशील खड्का, समय 3 मिनेट। त्यसपछि कुन नियमावलीको नियम कति नम्बर के विषयमा हो डाक्टर चन्द्रमोहन यादव? अहिले भर्खरै माइक दिनुहोस् उहाँलाई।
सभा महोदय धन्यवाद। जो सुनसरीमा घटना घटेको छ त्यसैलाई लिएर अहिले जनकपुर पनि तनावग्रस्त छ र यहाँको माध्यममा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जनकपुरमा पनि यही धार्मिक कुरालाई लिएर लुटपाट सुरु भएको छ। म यहाँ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख मार्फत। हामी कुनै किसिमले आफ्नो आफ्नो ठाउँबाट बिल्कुलै गैर जिम्मेवार वक्तव्य नराखौँ। जुन किसिमले जनकपुरमा अहिले घटना घटिरहेको छ, सम्पूर्ण जनकपुर धाम तनावग्रस्त छ, त्यहाँ पनि कर्फ्यू लाग्ने अवस्था छ। म भन्न चाहन्छु, नेपाल सबै धर्म, सबै जात, सबै संस्कृतिका एउटा थलो हो, एउटा राष्ट्र हो। यहाँ सबैजना आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारपूर्ण तरिकाले हामी वक्तव्य राखौँ। कोही गाँजा खाँदैमा त्यही हिन्दू हो भन्न पनि सक्दैन। र सँगैसँगै म यो पनि भन्न चाहन्छु, कोही एकजना व्यक्ति यदि दोषी निस्क्यो भने मुस्लिम सम्पूर्ण समुदायलाई दोषी मान्न सकिँदैन। यो भन्दै म फेरि भनौँ, सबैजना आफ्नो आफ्नो ठाउँबाट धार्मिक सहिष्णुताका जो रिलिजियस हार्मोनीको अवस्थालाई हामी कायम राखौँ, गैर जिम्मेवार कुरा नगरौँ। धन्यवाद।
धन्यवाद, बस्नुहोस्। माननीय सदस्य सुशील खड्का, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य धनेन्द्र कार्की।
सम्माननीय सभामुख महोदय, बदलिदो भूराजनैतिक परिवेशमा राष्ट्रिय सुरक्षा अब केवल परम्परागत सैनिक खतरा वा बाह्य चुनौतीमा सीमित छैन। आर्थिक अस्थिरता, इन्फर्मेसन एन्ड साइबर वारफेयर, जलवायु सङ्कट, ऊर्जा सङ्कट, महामारी, प्राकृतिक प्रकोप, बेरोजगारी, सङ्गठित अपराध, सामाजिक तथा सांस्कृतिक आक्रमण जस्ता विषयहरू राष्ट्रिय सुरक्षाका महत्त्वपूर्ण आयामको रूपमा देखा परेका छन्। पछिल्लो सन्दर्भमा राष्ट्रिय सुरक्षाको मूल प्रश्न राज्य कसरी जोगाउने मात्र नभई राज्यलाई दीर्घकालसम्म स्थिर, सामर्थ्यवान र विश्वसनीय कसरी बनाउने भन्ने दिशामा केन्द्रित रहनुपर्छ। आर्थिक विकास र सुरक्षा एक अर्कामा परिपूरक हुन् र दुवैलाई सँगसँगै लैजानुपर्छ। नेपालको सन्दर्भमा यो विषय अझ संवेदनशील र रणनैतिक महत्त्वको रहेको छ। विगतका द्वन्द्व, राजनैतिक सङ्क्रमण, संविधान निर्माण, सङ्घीयता पुनर्संरचना तथा बदलिदो क्षेत्रीय भूराजनैतिक परिस्थितिहरूको अनुभव पनि हामीसँग छ। राष्ट्रिय सुरक्षालाई अब केवल सुरक्षा निकायको सीमित कार्यक्षेत्रमा मात्र बुझ्नु हुँदैन, बरु यसलाई एक बहुआयामिक राज्य प्रणाली अर्थात् स्टेटक्राफ्टको रूपमा लिनुपर्छ। राज्यको सुरक्षा नीति, संस्थागत समन्वय र संसदीय ओभरसाइटका बीचमा अझ स्पष्ट र सुदृढ सम्बन्ध हुनु अति नै आवश्यक छ। तसर्थ यस सम्मानित सदनका मार्फत राष्ट्रिय सुरक्षा तथा रक्षा नीतिको नियमित समीक्षा गर्न, सुरक्षा क्षेत्रका बजेट निर्माण तथा खर्चलाई रेगुलरली ओभरसाइट गर्न, सुरक्षा निकायहरूका कार्य सम्पादन मूल्याङ्कन गर्न, सङ्कट व्यवस्थापन तथा अन्तर्निकाय समन्वय गर्न, दीर्घकालीन राष्ट्रिय सुरक्षा रणनीति निर्माण गर्न र गोपनीयताको सम्मान गर्दै लोकतान्त्रिक जवाबदेहिता सुनिश्चित गरी संसदीय राष्ट्रिय सुरक्षा तथा प्रतिरक्षा समिति तत्काल गठन होस् भन्ने विशेष माग गर्दछु। धन्यवाद।
माननीय सदस्य धनेन्द्र कार्की, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य रन्जु न्यौपाने।
सम्माननीय सभामुख महोदय, म आज आफ्नो निर्वाचन क्षेत्र सिन्धुलीका हजारौँ जुनार किसानको जीवनसँग प्रत्यक्ष जोडिएको अत्यन्त गम्भीर विषयमा नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सिन्धुलीलाई जुनारको जिल्लाका रूपमा चिनिन्छ। विशेष गरी गोलन्जोर गाउँपालिका, कमलामाई नगरपालिका, तिनपाटन गाउँपालिका र फिक्कल गाउँपालिकाका किसानको मुख्य आय आर्जनको आधार जुनार खेती हो। हाल करिब 1900 किसान र 1,70,000 भन्दा बढी जुनारका बोट र 1320 हेक्टर क्षेत्रफलमा फैलिएको यो खेतीले वार्षिक रूपमा करोडौँ रुपियाँको आर्थिक कारोबार गर्दै स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। तर सम्माननीय सभामुख महोदय, आज यही जुनार गम्भीर सङ्कटमा छ। जुनार र सुन्तलामा फैलिएको अज्ञात रोगका कारण देशभरका किसानको वर्षौँको मेहनत, लगानी र भविष्य नै जोखिममा परेको छ। रोगका कारण, नियन्त्रण र उपचारको विषयमा अझै प्रभावकारी अनुसन्धान हुन सकेको छैन। त्यसैले नेपाल सरकारसँग मेरो आग्रह छ, यसलाई सामान्य कृषि समस्या नभई राष्ट्रिय कृषि सङ्कटका रूपमा लिएर तत्काल विशेषज्ञ टोली परिचालन गरियोस्। आवश्यक परे इजरायल वा दक्षिण कोरिया जस्ता कृषि प्रविधिमा अग्रणी मुलुकका विज्ञको सहयोगमा रोगको पहिचान, अनुसन्धान र नियन्त्रणका विशेष कार्यक्रम सञ्चालन गरियोस्। किसानलाई प्राविधिक सेवा, रोग प्रतिरोधी बिरुवा र आवश्यक सहयोग तत्काल उपलब्ध गराइयोस्। साथै एक घर 500 बिरुवा जस्ता उत्पादनमुखी कार्यक्रम सञ्चालन गरी उत्पादन वृद्धि, रोजगारी सृजना र नेपालको जुनारलाई अन्तर्राष्ट्रिय बजारमा ब्रान्डेड गरेर स्थापित गर्न सके सरकारले यो नीतिलाई अघि बढाउने आवश्यक देखिन्छ। समयमै सरकारले प्रभावकारी कदम चाल्यो भने सिन्धुलीका किसान मात्र होइन, समग्र देशभरिको जुनार सुन्तलामा लागेको कृषि क्षेत्रले नयाँ आशा पाउनेछ। त्यसैले यस विषयमा नेपाल सरकारको तत्काल ध्यानाकर्षण गराउँदै आफ्नो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
माननीय सदस्य रन्जु न्यौपाने, समय 4 मिनेट। त्यसपछि माननीय सदस्य रमेश सापकोटा।
सम्माननीय सभामुख महोदय, सुनसरीमा जुन घटना घट्यो त्यसप्रति म र काठमाडौँ क्षेत्र नम्बर 1 का हामी मतदाताहरू दुखित छौँ र त्यस्ता घटनाहरू पुनः नदोहोरिन समाजमा सद्भाव सहिष्णुता कायम गर्न हामीहरू सबैले आफ्नो ठाउँबाट काम गर्नुपर्छ। म यही सम्पूर्ण माननीयज्यूहरूलाई र नेपालभरिका दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन पनि गर्न चाहन्छु। अहिले समाचारहरू हेर्दै गर्दाखेरि मधेसमा धर्मको नाममा जुन असहिष्णुता, समाजमा चाहिँ शान्ति सुरक्षा खलबलाउने जस्ता कामहरू अगाडि बढिरहेको देखिएको छ, बढाइरहेको देखिएको छ, यो चिन्ताको विषय छ र यसमा पनि नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले नै प्रधानमन्त्री बालेन्द्र शाहज्यूले राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि डाक्नु भएको कुरा सुन्नमा आएको छ। सायद अब सरकारको तर्फबाट पनि अझ यसमा कसरी ध्यान दिने भन्ने कुराहरू आउँछ भन्ने पनि विश्वस्त छु। सम्माननीय सभामुख महोदय, हामी 14 दिनको लामो अन्तराल पछाडि आज सदनमा फेरि फर्किएका छौँ। यो 14 दिन मेरा लागि विशेष रह्यो। कैयौँ अन्तर्क्रियाहरू, धेरै स्थलगत अवलोकनहरू गर्न पायौँ। हरेक अन्तर्क्रियामा केही समस्याहरू उस्तै आए, त्यो हो स्थानीय सरकारसँग सम्बन्धित जनगुनासोहरू धेरै नै आए। सरकार जुनै तहको भए पनि जनताको हो, जुनै तहको सरकार जुनै पार्टीको भए पनि अन्त्यमा जनताकै लागि काम गर्नुपर्छ। त्यसकारणले स्थानीय सरकारलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामीहरू सबै मिलेर जनताकै लागि काम गर्ने हो। कुन पार्टीलाई भोट हाल्यो, कहिले हाल्यो, कहिले हालेन भन्ने कुरा गौण विषय हुन् भन्ने कुरा म यहाँ भन्न चाहन्छु। सभामुख महोदय, आज हामी जहाँ उभिरहेका छौँ यो मेरै निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 भित्र पर्ने ऐतिहासिक क्षेत्र पनि हो। तर विडम्बना, हिजो राति जुन अविरल वर्षा भयो त्यसकारणले यो क्षेत्रका कैयौँ ठाउँमा डुबान पनि भयो र यो डुबान यसैपालि मात्र, यही सरकार आएपछि मात्र नै भएको होइन, यो दीर्घकालीन समस्या हो र यो दीर्घकालीन समस्याको दीर्घकालीन समाधान आवश्यक छ। टालाटुले समस्याले, टालाटुले समाधानले धेरै अगाडिसम्म लान सक्दैन। त्यसकारणले म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। पहिलो तल्लाका व्यवसायीहरू सबै डुबानमा मारमा परिरहेका छन्, हरेक वर्ष परिरहेका हुन्छन्, तर अब यो कति वर्षमा एकीकृत योजना गरेर समाधान गर्न सकिन्छ, हामीलाई त्यसको पनि जानकारी चाहिन्छ। यो सँगै सभामुख महोदय, हामीलाई पार्किङ कहाँ नगर्ने, यहाँ पार्किङ गर्न पाइँदैन भन्ने कुराहरू सडकका, सहरका धेरै कुना कुनामा लेखिएको हामीले देखेका छौँ। तर अब चाहिँ यहाँ पार्किङ गर्न पाइन्छ भन्ने कुरा पनि लेख्न पर्यो। सँगै 2 दिन जुन सार्वजनिक बिदा हुन्छ त्यो बिदाको दिन कमसेकम पार्किङ गर्न दिन सकिन्छ कि सडक छेउमा, यो पनि विचार गर्न चाहिँ म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा एकदमै पेचिलो विषय म यहाँ उत्थान गर्न चाहन्छु, मानसिक स्वास्थ्यसँग सम्बन्धित विषय। अहिले मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी सबैले बोलिरहेका छौँ। सायद जीवनको कुनै न कुनै क्षणमा हामीहरू नै परेका छौँ अथवा हामी नपरे पनि हाम्रा परिवारका इष्टमित्र कोही न कोही पर्नु भएको छ। त्यसकारणले मानसिक स्वास्थ्यसँग सम्बन्धित नीति जुन स्वास्थ्य मन्त्रालयबाट तर्जुमा हुने भनिएको कुरा छ, यो स्वागत योग्य छ। यो सँगसँगै मानसिक स्वास्थ्यसँग सम्बन्धित करिकुलमहरू पनि डेभलप हुनुपर्छ। टियुमा एमफिल मानसिक स्वास्थ्य एमफिल साइकोलोजीमा पढ्ने कोटा एकदमै कम छ, त्यसलाई बढाइनुपर्छ। मनोपरामर्शदाताहरूलाई पनि लाइसेन्सिङको एउटा प्रणालीमा लिएर आइनुपर्छ र दरबन्दी पनि बढाइनुपर्छ। तब मात्र मनको भारी बिसाउने चौतारीहरू बढ्छन् र आम नागरिकले राहत पाउँछन्। धेरै धेरै धन्यवाद।
माननीय सदस्य रमेश सापकोटा, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लामा ज्यान गुमाउनु हुने प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र घाइते सम्पूर्ण सुरक्षाकर्मी र स्थानीयहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु। र यस घटनालाई लिएर सर्वदलीय बैठक आह्वान गरी धार्मिक सहिष्णुता कायम गर्न सफल भूमिका खेल्नुहुने आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र विपक्षी दलका साथीहरूलाई चाहिँ सहयोग गर्नुभयो र साझा एजेन्डामा सहमत हुनुभयो, यसको लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म कर्णालीका विषयमा पनि थोरै कुरा राख्न चाहन्छु। यो साउन 1 गतेदेखि कर्णाली प्रदेशमा भौतिक हाम्रो पूर्वाधार विकास मन्त्रीज्यूको स्थलगत भ्रमणमा म पनि सँगै जाने अवसर जुट्यो र कर्णालीलाई कर्णालीमै टेकेर कर्णाली बुझ्ने प्रयास गर्नुभएकोमा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवादकै क्रममा कर्णालीवासीले सरकारप्रति गरेको अपेक्षा, विश्वास र भरोसा पनि साकार होस् भन्न चाहन्छु र समग्र कर्णालीका नागरिक, उद्योगी, व्यवसायी र निजी क्षेत्रको एउटा विश्वास, एउटा अपेक्षा र भरोसा पनि व्यक्त गर्न चाहन्छु। कर्णालीको प्राकृतिक सौन्दर्य र पर्यटनलाई विकासको प्रमुख आधार बनाउँदै निजी क्षेत्र मैत्री नीति तथा कार्यक्रम लागू गर्नुपर्ने, निजी क्षेत्रको विकासका लागि सडक, विद्युत, विमानस्थल लगायतका भौतिक पूर्वाधारमा विशेष जोड दिनुपर्ने, व्यावसायिक हक हित संरक्षण तथा प्रवर्धनका लागि सरकारसहित सबै।